गृहमन्त्रीलाई म आजै अनुरोध गर्न चाहन्छु, सक्नुहुन्छ खोल्नुहोस् न अहिले फाइल, अझै एक हप्ता बाँकी छ, आजै खोल्नुहोस् न, आजै गिरिबन्धु खोल्नुहोस्, आजै क्यान्टोनमेन्ट खोल्नुहोस्, आजै सहकारी खोल्नुहोस्, आजै सबै खोल्नुहोस् न त। भन्नुहोस् सकिनँ, मैले खोल्न सकिनँ, यस्ता यस्ता फाइल थियो यसले दिएन भन्नुहोस्, होइन?
त्यही फाइल खोल्दा नै सरकार ढल्यो भन्नुभएको छ उहाँले हिजो संसदबाट।
अब म मुकुललाई पहिल्यैदेखि चिनेको होइन, ऊ ठाडो स्वभावको, जे पनि बोलिहाल्ने स्वभावको, कसैलाई नसहने कसैलाई नटेर्ने खाले मान्छे हुन् होइन, त्यो कुरा पहिल्यैदेखि हो होइन। तर उनले ल्याएको प्रतिवेदन सही थियो, तर प्रतिवेदन प्रस्तुत गर्ने तरिका चाहिँ गलत थियो। बारम्बार मैले गृहमन्त्रीलाई हामी छौँ साथ, हतियार उठाउनुपर्छ, मर्नुपर्छ, मार्नुपर्छ, तयार छौँ, भ्रष्टाचारलाई थुन, सेरेलाई कारवाही गर, आर्जुलाई कारवाही गर, गिरिबन्धु टी स्टेटको फाइल खोल होइन, सबैको क्यान्टोनमेन्टको फाइल खोल, आफ्नै सहकारीको फाइल खोल भन्दा पनि नखोलिसके पछाडि चाहिँ हजुर
डाक्टर निकोलस भुषालजी, तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हिँड्नुभयो, आबद्ध हुनुभयो होइन, अनि युवा को चाहिँ त्यहाँको संयोजक पनि हुनुभयो होइन, तपाईँले पार्टी अहिले छोड्नुभयो भन्नुभएको छ, किन छोड्नुभयो?
हजुर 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 हो। अब के भन्दाखेरि चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो स्पेसली रवि लामिछाने सरकारमा गइसके 100 दिनमा मैले भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भन्थे होइन, मेन कारण कारवाही गरेनन्। अर्को कुरा सङ्घीयता खारेज हुनुपर्ने मेरो एउटा मुख्य एजेन्डा हो, त्यो एजेन्डामा उनीहरूले कहिले पनि सकारात्मक कुराहरू भएनन्। अर्को भनेको गाँजा खेती वैधानिक हुनुपर्छ, नेपालीहरूले किसानहरूले गर्न पाउनुपर्छ, किसानको जीवनस्तर माथि उठ्नुपर्छ भन्ने प्रमुख एजेन्डा थियो, यो एजेन्डाको कुराहरू भएन। त्यसै गरेर शिक्षा स्वास्थ्य फ्री गर्नुपर्छ, भर्खरै गर्नुपर्छ, पाठ्यक्रम च्यात्नुपर्छ, नयाँ पाठ्यक्रम ल्याउनुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ भनेर जुन आश थियो त्यो नसकिसके पछाडि बारम्बार मैले गृहमन्त्रीलाई हामी छौँ साथ, हतियार उठाउनुपर्छ, मर्नुपर्छ, मार्नुपर्छ, तयार छौँ, भ्रष्टाचारलाई थुन, सेरेलाई कारवाही गर, आर्जुलाई कारवाही गर, गिरिबन्धु टी स्टेटको फाइल खोल होइन, सबैको क्यान्टोनमेन्टको फाइल खोल, आफ्नै सहकारीको फाइल खोल भन्दा पनि नखोलिसके पछाडि चाहिँ मलाई यिनीहरूले त्यति धेरै गर्छन् जस्तो लागेन। हुन त हेर्नुपर्छ भन्ने नेपाली जनताको माग छ, धेरैजना जनताहरूले भन्नुभएको छ।
तपाईँ त भेट्न पनि जानुभयो रवि लामिछानेलाई, तपाईँ त भेट्न पनि जानुभयो, पहिला
अब म पहिला पहिला मैले गाली पनि गरेँ, पछि गएर सर किन भन्यो भन्दाखेरि चाहिँ होइन, म खास त्यति होइन, हात त म भन्नु त के भन्दाखेरि चाहिँ अब राजनीति राष्ट्र निर्माणको बाटोमा हिँड्दै गर्दाखेरि मेरो चाहना के थियो भन्दाखेरि कुनै पनि हालतमा नयाँ शक्ति लड्नुहुन्न, एकअर्कालाई गाली गर्नुहुन्न, एकअर्कासँग गर्नु हुँदैन।
गृह मन्त्रालयमै पुग्नुभयो, तपाईँ त हातै जोड्नुभयो,
त्यही पनि अब रवि लामिछानेले सन्दीपको नबोलिसके पछाडि विषयमा होइन, हामीलाई लगेर थुनिसके पछाडि मैले मर्ने गरेर गाली गरेँ भन्ने कुरा ठिक हो, गृहमन्त्रीले गरेको होइन, जीवी राईलाई पनि समातेको होइन, केही पनि गरेको होइन, एकदम सही कुरा हो त्यो होइन, आफैले लुकाएको हुन् बचाएको हुन्, त्यो कुरा एकदम सही हो। तर के छ भन्दाखेरि चाहिँ मैले पनि त्यति धेरै नभनेको भए नि हुने, किन भन्दा पुरानो काङ्ग्रेस एमाले माओवादीलाई साइड लाउनु त हामी पहिला सुरु एकजुट हुनुपर्छ भन्ने सोचेर।
पछि गएर माफी माग्नुभयो, त्यही भएर माफी माग्नुभयो होइन।
अनि मैले चाहिँ के भन्दा भोलि बिहान त हामी मिल्न पर्न सक्छ नि त, काङ्ग्रेस एमाले माओवादी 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 होइन, रास्वपामा जाने, रास्वपामा होइन, रास्वपामा जानी नजानी, चुनाव लड्ने नलड्ने, म नेता हुने नहुने, मलाई त्यो कुरा कहिले पनि सोच्दिनँ, मतलब छैन।
भनेपछि अझै तपाईँ रास्वपामा जाने सम्भावना छ, अर्को 2084को चुनावमा तपाईँ रास्वपाबाट उठ्ने सम्भावना छ।
मेरो त 5 प्लान ए भनेको भर्खरै लहेट्ने, प्लान बी भनेको 6 महिनामा लहेट्ने, 1 वर्षमा लहेट्ने, सी भनेको 83मा लहेट्ने, डी भनेको मेरो र चुनाव भन्ने कुरा दिमागमा छैन। र मेरो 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 चाहना भनेको चाहिँ नेपाली जनता एकजुट हुनुपर्छ, देश बनाउनुपर्छ भन्ने हो।
तर काम गर्नको लागि पनि समय त दिनुपर्छ नि, समय त पाउनुपर्छ नि होइन र?
समय त गर्नु मन लाग्यो नि एक दिनमा सकिँदैन सर होइन, बरु भन्न साँच्चीकै भन्नुपर्दाखेरि बरु पहिलाको पालिको गृहमन्त्रीले बालकृष्णलाई समात्यो, टोपबहादुरलाई समात्यो, अहिले खै एकजनालाई समात्यो, यसलाई समात्यो भन्नुहोस् त ल। बेचन सेचन त शान्ति न छोडिदिनु न, यो जाब तिनीहरूलाई देखाउने हो होइन, होइन नपक्रा परे होइन, आफ्नै साथी जीवी राई कहाँ गएको छ थाहा हुँदैन होइन।
अहिले सहकारी काण्ड त्यत्रो छ, त्यो काण्डका मुख्य नायक नै पक्राउ परेका छैनन् होइन? जीवी राई
मैले भन्न खोजेको होइन, होइन मैले कसैलाई राम्रोलाई राम्रो भनिन्छ, राम्रो काम गर्नुहोस् राम्रो भनिन्छ, नराम्रो गर्छ भने त्यसलाई नराम्रो भनिन्छ। हामी नेपाली हो, म चाहिँ नेपाली जनतालाई एउटा मात्र अनुरोध, एमाले छोडिदिनुहोस्, काङ्ग्रेस छोडिदिनुहोस् होइन, माओवादी पनि छोडिदिनुहोस्, भयो भने घन्टी पनि छोडिदिनुहोस्, तपाईँ नेपाली हुनुहोस्, पहिला नागरिक बन्नुहोस् होइन, पार्टीभन्दा पहिला नेपाली बन्नुहोस्।
पार्टीभन्दा पहिला पहिला नेपाली नागरिक हुनु,
अनि स्थानीय भनेको कम्प्लिट रूपमा स्वतन्त्र व्यक्तिलाई हामीले पार्टी रहित स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ या पार्टीभित्रका स्वतन्त्र रूपमा हामीले स्थानीय चुनाव बनाऊँ, सङ्घीयता खारेज गरौँ, प्रदेश हटाऊँ यसलाई, र केन्द्रमा चाहिँ हामीले मिलेर एउटा एलायन्स बनाएर सबै नेपाली जनता युवाहरू मिलेर एकजुट भएर गरौँ। हामीलाई कसले के भन्छ, कसले राम्रो भन्छ, कसले नराम्रो फरक परेन। तर अहिले जुन गृहमन्त्रीलाई म आजै अनुरोध गर्न चाहन्छु, सक्नुहुन्छ खोल्नुहोस् न अहिले फाइल, अझै एक हप्ता बाँकी छ, आजै खोल्नुहोस् न, आजै गिरिबन्धु खोल्नुहोस्, आजै क्यान्टोनमेन्ट खोल्नुहोस्, आजै सहकारी खोल्नुहोस्, आजै सबै खोल्नुहोस् न त। भन्नुहोस् सकिनँ, मैले खोल्न सकिनँ, यस्ता यस्ता फाइल थियो यसले दिएन भन्नुहोस् होइन।
त्यही फाइल खोल्दा नै सरकार ढल्यो भन्नुभएको छ उहाँले हिजो संसदबाट, सुन्नुभयो कि नै तपाईँले?
होइन, फाइल त खोल्नु मन लाग्यो, पहिले खोलेर सुरुमै गर्न सकिन्थेन होइन, सुरुमै होइन कि सुरुमै गर्न सकिन्थ्यो भने त फाइल खोल्नु थियो भने त सुरुमै खोल्दा खोल्दै ढलेको हामीले मान्थेनौँ, पहिला सरकारमै जानुहुन्थेन, हामीले भनेकै थियौँ होइन।
त्यही फाइल खोल्दा खोल्दै सरकार ढल्यो भन्नुभएको छ त।
जाने बित्तिकै होइन अहिले त अहिले फाइल खोल्दाखेरि सरकार ढल्यो भन्ने कुरा होइन कि
सरकारमा जानुहुन्थ्यो थियो कि थिएन रास्वपा? त्यो गलत हो कि होइन?
उहाँले भनेको कुरा यो फाइल खोल्दाखेरिमा चाहिँ के सरकार ढल्यो?
अब एउटा कुरा के हो भन्दाखेरि चाहिँ अब यिनीहरूले खोल्न सक्छ भन्ने कुराहरू 100% गलत भन्ने कुरा हुँदैन होइन। अब फाइल खुल्छ होला भन्ने डरले काङ्ग्रेस एमाले मिलेको हुनसक्छ, तर अहिलेको सिनारी अहिलेको कन्डिसन त त्यो होइन। अहिले के भन्दाखेरि चाहिँ
बेचन झा पक्राउ परिसकेपछि सरकार ढल्यो भन्ने कुरा पनि आउँछ के?
अब यो शान्तिनाहरू पक्राउ गर्ने कि बेचन जाए कोही होइन, हिम्मत छ भने आर्जुलाई समात न, सेरेलाई समात न, गिरिबन्धुमा सिउलाई समात न होइन, हिम्मत छ भने क्यान्टोनमेन्टमा पर्चनेलाई समात न होइन, यिनीहरूलाई समात न होइन, वाइट बडी काण्ड समात न होइन। अब बेचन सेचन यिन शान्तिना होइन, यो कुराहरू यो भन्नु त मिनबहादुर सिनबहादुर ल्याउनेलाई होइन, वकिल सोकिल यो कर्मचारी सर्मचारीलाई समाउने अनि अलिकति समाउने त्यही गर्ने त हो नि यिनीहरूले होइन।
डाक्टर निकोलस भुसालजी, भर्खरै अब रासोपाभित्र हेर्ने हो भने अहिले होइन भर्खर जन्मेको पार्टीभित्र हेर्नु उथल पुथल भएको छ होइन।
हो।
महामन्त्रीलाई नै मुकुल ढकाललाई नै कारवाही गर्यो, उहाँ देश दौडामा जानुभयो, प्रतिवेदन ल्याउनु भयो होइन, प्रतिवेदन पनि सार्वजनिक पनि गर्नुभयो। त्यसको बापत उहाँ अहिले पार्टीबाट निष्कासित हुनुभएको छ। आजै मात्र उहाँलाई साधारण सदस्य रहने गरी मात्र होइन निलम्बन गरिरहेको छ पार्टीबाटै। कसरी हेर्नु भएको छ तपाईँले?
मुकुल ढकालको प्रतिवेदन गलत थिएन, तर उनको जहाँ गर्ने शैली चाहिँ गलत थियो होइन।
तपाईँले त मुकुल ढकाललाई नजिकबाट पनि चिन्नु भएको छ, जान्नु भएको छ होइन।
अनि अब म पहिल्यैदेखि चिनेको नजिकै,
कस्तो स्वभाव थियो उहाँको? जुन त्यो स्वभाव चाहिँ त्यतिखेर त्यो जुन केन्द्रीय समितिको बैठकमा पनि होइन त्यहाँका नेताहरूले चाहिँ पत्रकारहरूसँग गरेको कुराकानीमा चाहिँ उहाँको अरू बेलाभन्दा अलिक अस्वाभाविक तरिकाले देखियो, उहाँ कतै बाहिरबाट परिचालित भएर आएको कि जस्तो देखियो भन्ने कुरा आयो, त्यो होला?
अब म मुकुललाई पहिल्यैदेखि चिनेको होइन, ऊ ठाडो स्वभावको, जे पनि बोलिहाल्ने स्वभावको, कसैलाई नसहने कसैलाई नटेर्ने खाले मान्छे हुन् होइन, त्यो कुरा पहिल्यैदेखि हो होइन। तर उनले ल्याएको प्रतिवेदन सही थियो, तर प्रतिवेदन प्रस्तुत गर्ने तरिका चाहिँ गलत थियो, एकदम क्लियरली भन्नुपर्दाखेरि।
कसरी प्रस्तुत गर्नु पर्थ्यो, खास के हुनु पर्थ्यो?
खास के हुनुपर्थ्यो भन्दाखेरि हाम्रो पार्टी यो अवस्थामा छ, यसरी छ भनेर केन्द्रीय समिति भित्रपट्टि सबै सल्लाह गरेर कति कुरा।
तर ऐनाको अगाडि छर्लङ्ग आफ्नो अनुहार त देखिन्छ नि, उनले ऐनाको अगाडि आफ्नो अनुहार देखा।